नमस्कार आदरणीय भक्त सज्जन, सदा झैँ आज पनि हामी यो स्वस्थानी माघ महात्म्य लिएर उपस्थित भएका छौँ। म पण्डित हरिप्रसाद खतिवडा सबै भक्त महानुभावहरूलाई फुल दुबो बेलपत्र लिएर सबैभन्दा कथा प्रवचन सुरु हुनुभन्दा अगाडि पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। सुरु गरौँ पुष्पाञ्जली। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देव्यैस्तवै वेदैर्साङ्गपदा क्रमोपनिषदै गायन्ति हंसा मघा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्या अन्त न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डलः प्रविलसन्मुक्तावली शोभिता। सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिहं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां च दुर्लभानि कल्पद्रुमाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नाना सुगन्धि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गिराणां परमेश्वर पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। सबै भक्त महानुभावहरूलाई फुल दुबो पुस्तकमा अर्पण गरेर चढाइदिनु म विनम्र अनुरोध गर्दछु। अथ एकविंशोऽध्याय। कुमारजी आज्ञा अनुसार अगस्त्य मुनि त्यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो। अब एक दिन शिव शर्माले आफू रुष्टपुष्ट भएको देखेर घर सम्झी यहाँ कति दिन बस्ने, बरु आफ्नै घर जानु पर्यो भन्ने विचार गरी शिवभट्ट र सती कहाँ गई नजिक गएर भने, माता पिता तपाईँहरूको कृपाले कन्यादान पाई केमा कृतार्थ भएँ। अब यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही पनि छैन, आज्ञा दिएँ घर जाने थिएँ। ज्वाइँको यस्तो कुरा सुनेर शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो को छ र, हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, अत जान्छु नभन। यति भनेर शिव शर्मा भन्दछन्, हे माता पिता एकपल्ट जान देऊ, नरोक, घरको हेरविचार गरेर म बरु छिटै फर्केर आउनेछु, मेरो पनि को छ र। माता पिता तिमी इष्टमित्र भनेको पनि तिमी, हित पनि तिमी, गुरु पनि देवता पनि तिमी, मन परेको खाना लाउन दिने पाल्ने पनि तिमी, तिमीहरूलाई छोडेर म कहीँ जान सक्छु? यदि आफ्ना स्वामीलाई पितासित कुरा गरेको सुनि गोमा ब्राह्मणले भनिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर, तिमी जाने भए मलाई पनि साथै लैजाऊ, अन्यथा म जान दिने छैन भनी तिमी बिना म कसरी बस्न सक्नेछु? यदि गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नुपर्छ, अनेक दिनमा वनमा बास बस्नुपर्दछ, फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्ना इच्छामा बसेकी घरबाट कहिल्यै ननिस्केकी सीता भोक प्यासले कष्ट पाउली, फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दागा गरी तिमीलाई हरण गरेर लैजाला, यसकारण म तिमी यहीँ बस, म घर जहाँ गई खबरमा बुझेर छिटै फर्केर आउनेछु भने 2 महिना जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति नै हो र? यदि शिवशर्मा भनेको सुनि गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, म तिमी नभई 2 घडी पनि बस्न सक्दिनँ। फेरि सीता भोकले कष्ट पाउली, पर्वत चढ्नुपर्छ, वनमा बास बस्नुपर्छ, नाना जन्तुको डर छ भन्यौ, तिमीले दुःख पाए म पनि दुःख पाउनेछु। जुन गति तिम्रो उही गति मेरो, कस्तै भए पनि तिमीलाई पठाएर यहाँ बस्न तयार छैन। यदि मलाई छाडेर गयो भने म हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा मातापितासित बिदा भएर आऊ भने। उसो गोमाले मातापितासँग गएर भने, मातापिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरीको यस्तो वचन सुनि शिवभट्ट र शिवसतीले भने, हे पुत्री, जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था छ, छोरा भने पनि छोरी भने पनि तिमी मात्र एउटै हौ, अन्त तिमी नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदाको राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ। त तिम्रो सेवा सम्पत्तिको सुरक्षा गरेर यहीँ बस। तेरा स्वामी जान दे, उनी पनि 2 महिनामा आउँछु भन्दैछन्। यति मातापिताको वचन सुनि गोमा ब्राह्मणी भन्दैछन्, हे मातापिता, नारी जातिका निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म यसका पुरुष नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण पुरुषका नमी भएको छ। म के भनौँ, पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे डेरी हुन्छ, पतिसित द्रोह गरे गोही हुन्छ, पुरुषको वचन नमानी पापिनी हुन्छ, लोग्नेदेखि लुकाएर खाए कुकुर्ने हुन्छ। यसकारण मलाई नरोगी साथी जाने बिदा दिन होस्। विशेष कुरा त पुरुष वृद्ध छन्, बाटोमा म नभए यिनको रक्षा कसले गर्ला? फेरि संसारमा कसैको पनि बढेका छोरी माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेको सुनि शिवभट्ट सतीले भने, गोमा त्यसो भए हामी के भनौँ, जा भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त सम्पत्ति समेत डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याई गए। बाटोमा राम्ररी लैजानु भनी डोलीहरूलाई अराए। शिवभट्टले गोमासित भने, हामीहरूलाई नबिर्सौ, चाँडै आउनु। गोमाका साथीहरूले भने त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा महतारीलाई प्रणाम गरी साथीहरूसित बस है भनेर सबैसित बिदा भएर डोली चढेर त्यहाँबाट हिँड्दा भएन। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघमासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा शिव शर्मा स्वगृह नाम एकविंशोऽध्यायः।
आदरणीय भक्त सज्जन, आजको कथालाई यहीँ बिट मार्दै अब हामी सुरु गरौँ पुष्पाञ्जली। फुल दुबो बेलपत्र लिएर सबै भक्त महानुभावहरूलाई पुष्पाञ्जली गर्न अनुरोध गर्दछु। सुरु गरौँ पुष्पाञ्जली।
ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनदलिन वीक्षेण कृष्णकाले प्रसुतु पर्जन्यं पृथिवी सस्यशालिनी दशोध्यं छवभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणं सन्तु पुत्रिणं सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदोदार कथार प्रसङ्ग। या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेखचार्यः पः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पद्रुमाणि दुर्लभानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नानासुगन्ध पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर। पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी दिव्य जगदीश्वरी देव्यै नमः।